देश छोडेर हिजो यो देश नालायक, यो देश ठिक छैन भने छोडेर गएर अमेरिकाबाट मोज मस्ती गरेर फेरि फर्केर तपाईँ हामीले लुट्न आएको रहेछ रवि लामिछाने। रवि लामिछानेले सामान्यतया के अरे समिति गठन गर्नुभन्दा बाघ भालु आएर गठन गर्ने हो। तपाईँहरूले पठाएको जनप्रतिनिधिले गठन गर्ने होइन। डराउनु पनि केही छ? यदि ऊ स्वच्छ छ भने समिति गठनको लागि तयार हुनुपर्छ, होइन भने राजीनामा दिन तयार हुनुपर्छ। र यो सरकारको विरुद्धमा तरुण दल नेविसंघ सधैँ लाग्छ र सधैँ लड्न तयार रहेको म यहाँबाट उद्घोष गर्न चाहन्छु। जय नेपाल, जय तरुण।
एउटा अभियान हो, यो अभियान लोकतन्त्रको अभियान हो, यो अभियान अन्याय र अत्याचार विरुद्ध लड्नेहरूको अभियान हो, यो अभियान समृद्धिको अभियान हो, यो अभियान सामान्य नेपालीलाई चेतना दिलाई राजनीतिक अधिकारहरू प्रत्याभूत दिलाउने अभियान हो। साथीहरू, जति बेला नेपाल तरुण दलको परिकल्पना भयो त्यस बेला यस्ता नेकपा माओवादी भन्नेहरू, नेकपा एमाले भन्नेहरू, नेपाल राजसभा भन्नेहरू जन्मिएका पनि थिएन भन्दा जन्मिने कल्पना पनि थिएन। यस्तै यस्तै पार्टीहरू यो देशमा जन्मिनुपर्छ, अन्य पार्टीहरू जन्मिनुपर्छ, बहुदलीय व्यवस्था हुनुपर्छ भनेर हामीले नेपाल तरुण दलले ऊ बेला बोलेको थियो। त्यही बोलीका आधारमा आज यी पार्टीहरू उम्रिएका हुन्। यी पार्टीहरू उम्रिँदै गर्दा, यी पार्टीहरू स्थापना हुँदै गर्दा हामीले कल्पना गरेका थियौँ, नेपाली कङ्ग्रेसले परिकल्पना गरेको थियो यो देशमा बहुदलीय प्रजातन्त्रका लागि लागिसकेपछि अन्य पार्टीहरू खोलिनेछन् र हामीले गल्ती गर्दै गर्दा पनि उनीहरूले हाम्रा प्रतिस्पर्धी भएर उनीहरूलाई राम्रो गर्लान् भनेर हामीले भनेका थियौँ। तर होइन, उनीहरू हामीलाई नै कसरी सकाउन सकिन्छ, यो देशलाई कसरी डुबाउने भन्ने आफ्नो यात्रामा मात्र अघि बढे। हेर्नुहोस्, माओवादी जनयुद्धले के दियो के दिएन त्यसको व्याख्या पछि गरौँला। आज त्यो माओवादीलाई जङ्गलबाट ल्याएर हामीले सदनसम्म पुर्याउने हामीलाई आज प्रचण्ड कमरेडले भन्दै हुनुहुन्छ तपाईँहरूले गल्ती गर्नुभयो, तपाईँहरूलाई चर्को पर्नेछ अरे। प्रचण्ड कमरेड, तपाईँलाई के लाग्छ, के हो नेपाली कङ्ग्रेस? तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसलाई राणाले सकाउन खोजे, राणा सकिए। नेपाली कङ्ग्रेसलाई पञ्चायतले सकाउन खोजे, पञ्चायत सकिए। नेपाली कङ्ग्रेसलाई राजा ज्ञानेन्द्रले सकाउन खोज्यो, राजा ज्ञानेन्द्र सकियो। अहिले आएर तपाईँ सकाउन खोज्दै हुनुहुन्छ। अब पालो तपाईँको हो, याद गरेर रहनुहोस्। बिर्सनु भयो अस्ति भर्खर निर्वाचनमा हामीले मात्र नबोकेको भए आज तपाईँ कहाँ हुनुहुन्थ्यो? आज तेस्रो दल भएर संसद चलाउने तपाईँले जुन सपना देख्नु भएको छ, संसद चलाउने जुन सपना देख्नु भएको छ, प्रधानमन्त्री भएर यो देशलाई जुन चङ्गुलमा फसाउनु भएको छ, आफू प्रधानमन्त्री हुनका निमित्त दुईटा पासपोर्ट बोकेका, दुईटा नागरिकता बोकेका, जोसँग काम गर्ने एउटा पत्रकारले आत्महत्या गर्यो, जसको ड्राइभर छतबाट खसेर मर्यो, जसले सहकारीबाट लोन लिन पाउँदैन भन्दा भन्दै लोन लिएर अझ म ठग होइन भन्दै कुरिँदैछ, यस्ता यस्ता ठग बोके। अनि अर्को झापाको गिरिबन्धु टी स्टेटमा, त्यो टी स्टेटमा अर्बौंको भ्रष्टाचार गर्ने प्रत्यक्ष, त्यो पनि आफू प्रधानमन्त्री हुनुभन्दा, प्रधानमन्त्रीबाट बिदा हुनुभन्दा 5 दिन अगाडि संसदमा अध्यादेश मार्फत ऐन ल्याउने, ऐन ल्याएर त्यो जग्गा सत्ताफेर गर्न पाइन्छ, बेच्न पाइन्छ भनेर घोटाला गर्ने केपी ओली, त्यो भ्रष्टाचारी केपी ओली र यो ठग रवि लामिछाने कहाँ चढेर सरकार चलाउने जुन परिकल्पना गर्नुभएको थियो त्यो अब पुरा हुँदैन। हामी आइसक्यौँ सडकमा, सडकमा यत्तिकै आएका छैनौँ, राको लिएर आएका छौँ। हामीले जबसम्म सहकारी पीडितहरू नेपाल पुलिसको डाटामा हेर्नुभयो भने 53,000 नागरिकले चाहिँ निवेदन दिएका छन्, म ठगिएँ, मैले बचत गरेको सहकारी ठगियो भनेर। त्यो 53,000 नागरिकको 56 अर्बभन्दा बढी पैसा सहकारीमा ठगिएको छ। त्यो 56 अर्ब पैसामध्ये 60 करोडभन्दा बढी पैसा ग्यालेक्सी टेलिभिजनको माउ कम्पनी गोर्खा मिडिया नेटवर्कले लगेको छ। त्यो गोर्खा मिडिया नेटवर्कले लग्दै गर्दा 3 करोडभन्दा बढी पैसा प्रत्यक्ष रवि लामिछानेले आफ्नो निवेदनमा लगेका छन्, जुन लग्नै पाइँदैन, कानुनको विपरीत छ त्यो। यस्ता कानुन बिच्ने ठगी गर्ने गृह मन्त्रालयमा समातेर अनि हामीलाई सुशासन दिन्छु भन्ने, सुशासन के हो? सुशासन के हो? हामीसँग सिक्न आउनुहोस्, हामी सिकाउँछौँ। हामीले समृद्ध नेपालको परिकल्पना गरेका थियौँ। तपाईँ जस्ता पार्टी आउनुहोस्, राम्रो गर्नुहोस्, हामीले प्लेटफर्म दिएका थियौँ। तर तपाईँ यो देशलाई समृद्ध बनाउनु होइन, यो देशलाई डुबाउन लागि पर्नुभएको छ। हामी डुबाउन दिँदैनौँ तपाईँलाई भन्दै आज यो मसाल जुलुसमा सहभागी हुने तपाईँ सम्पूर्ण महानुभावहरूप्रति आगामी यस्तै हाम्रो आगामी जुलुसमा पनि अझ योभन्दा बढी उत्साह, अझ योभन्दा बढी ऊर्जा हुँदै नेपाल तरुण दल सडकमा र नेपाली कङ्ग्रेस सदनमा लडेछ र पीडितहरूलाई पनि नाक दिन तपाईँहरूलाई हामीले तपाईँहरूलाई चाहिँ पीडित हुन दिने छैनौँ, तपाईँहरूलाई न्याय दिलाउँछौँ। जबसम्म भ्रष्टाचार र ठगहरू सडकमा आउँदैनन्, उनीहरूलाई जेलमा खोजिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ भन्दै मेरो शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आज यहाँ हुनेहरूले हामीलाई देखिरहेका छन्, सुनिरहेका छन्। यहाँ नहुनेहरूले पनि देशभरिबाट मिडिया मार्फत, सोसल मिडिया मार्फत हामीलाई सुनिरहेका छन्। साथीहरू, उहाँहरू सम्पूर्ण लाग्दैछ राज्य सत्तामा बस्नेदेखि यो देशको राज्य सञ्चालन शक्ति सञ्चालन गरेका प्रचण्ड, केपी, रवि तीदेखि सामान्य नागरिकसम्मले नेपाल तरुण दललाई निहालिरहेका छन्। पीडकहरू मुसु मुसु हाँसिरहेका छन्, नेपाल तरुण दललाई दमन गरेर लागि परेका छन्। अनि पीडितहरू हाम्रो पनि आँसु पुछ्ने कोही छ है, हाम्रो दुःखमा पनि बोलिदिने कोही छ है भन्दै आश लगाएर हामीलाई सुनिरहेका छन्। म यो मसाल जुलुसको कोर सभाबाट भन्न चाहन्छु, केपी ओलीलाई भन्न चाहन्छु, प्रचण्डलाई भन्न चाहन्छु, रवि लामिछानेलाई भन्न चाहन्छु, यो नेपाल तरुण दलले बोकेको मसाल हो। यो मसाल हामीले यत्तिकै बोक्दैनौँ। नेपाल तरुण दल एउटा नाम मात्रको संस्था होइन, यो विरोधको, यो अन्याय अत्याचारको विरुद्ध लाग्ने एउटा अभियान हो। यसको स्थापना 2010 सालमा यस्तै यस्तै पञ्चायती व्यवस्थाका विरुद्ध लोकतन्त्रका लागि भएको थियो।
ज्यू र नेपाल तरुण दलका केन्द्रीय सदस्यज्यूहरू र नेपाल विद्यार्थी सङ्घका तमाम उपस्थित युवा साथीहरूलाई म कोपिला सुब्बाको तर्फबाट जय नेपालको न्यानो अभिवादन चढाउन चाहन्छु। जय नेपाल। मलाई आज एउटा एकदमै मनबाट एकदमै एउटा कुरा भन्न मन लाग्यो। महात्मा गान्धीले के भन्नुहुन्थ्यो भने डेमोक्रेसीमा चाहिँ evolution of a democracy is not possible if you fail to hear from other side भनेर कुनै बेला भन्नुभएको थियो। This is one of the very famous saying Mahatma गान्धीको। सो अहिले मैले यो किन भनिरहेको छु भन्दाखेरि तपाईँहरूले दिनरात मिडियामा देखिराख्नु भएको छ, जनताहरू सडकमा एक महिनादेखि अनसन बसेर हाम्रो माग सुनाइ हुनु पर्यो भनेर काङ्ग्रेसले सदनमा एकदमै टेबल ठोकेर प्रतिकार गरिराख्दाखेरि पनि मार्शल लगाएर आफ्नो कुराहरू सुनाउन जबरजस्ती तरिकाले सुनाउन खोजिरहेको छ। र त्यो आज जुन महात्मा गान्धीले भन्नुभएको थियो that is not possible, किनभने डेमोक्रेसी यत्रो जनताले लडाइँ गरेर ल्याएको डेमोक्रेसीलाई चाहिँ आज चाहिँ डेफिनेटली पनि प्र्याक्टिसमा चाहिँ रङ भएको छ। जब थ्योरी र प्र्याक्टिसको मेल खाँदैन तब कुनै कुराको सोल्युसन र इनपुट राइट तरिकाले आउँदैन। र म अर्को के भन्न चाहन्छु भन्दाखेरि यो निरङ्कुश नालायक सरकारलाई तरुण दलले डे वानदेखि जनताको पक्षमा बोलिरहेको छ र तबसम्म बोल्छ जबसम्म एक मुठा घाँस बोकेर, एक गिलास दुध बेचेर, आफ्नो पेट मिचेर, आफ्नो पैसालाई कुनै बेला रेनी डेज भन्छ नि, अप्ठ्यारो पर्दाखेरि म त्यो पैसा निकालेर म केही गर्छु, छोरी पढाउँछु अथवा मलाई भोलि बुढेसकालको मेरो पेन्सन भनेर सेभ गरेको पैसालाई चाहिँ आफूले आफ्नो अधिकार राइट्स अनुसार चाहिँ मैले निकाल्नु पाउनुपर्छ भनेर जबसम्म उहाँहरूको राइट्स चाहिँ सुनिँदैन तबसम्म तरुण दल नेपाली काङ्ग्रेसले आफ्नो आवाज चाहिँ बुलन्द गरिरहने नै छ। र यो चाहिँ एउटा कास्टिङ मात्र भन्न चाहन्छु यहाँहरू। र अहिले भर्खरै मात्र देखेर हाम्रो सुरक्षाकर्मी ज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस भनेको जब बीपी कोइरालाले के भन्छ राजतन्त्र हुँदाखेरि बोल्न पाइँदैन थियो र आज जति पनि नेपालमा बोलिरहेको छौँ डेमोक्रेसी ल्याउनको लागि आफ्नो आवाज, आफ्नो लाइफलाई जेलमा राखेर सजाएर डेमोक्रेसी ल्याएको हामीहरू काङ्ग्रेस हो र तपाईँहरूले कुनै हालतमा पनि शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरूले दमन गर्न चाहिँ कुनै पनि अधिकार छैन भन्न चाहन्छु म यहाँहरूलाई। आज गृहमन्त्री तपाईँहरूको अन्डर हुन्छ होला, तर तपाईँहरूलाई पनि एउटा मानवता भन्ने हुनपर्छ, किनकि सहकारी पीडित त्यहाँ रुएर घर घरमा रुएर डिप्रेसन भएर बसेको बेलामा भोलि गएर आत्महत्या गर्यो भने तपाईँहरू पनि जवाफदेही हुनुपर्छ। राज्यको एउटा उनीहरूको ट्याक्सले तपाईँहरूको पनि अहिले तपाईँहरूको पेन्सन आइरहेको छ। र म यति भन्दै आज सम्पूर्ण तमाम युवाहरू यहाँनिर उपस्थित हुनुभएको छ, सम्पूर्णलाई मनबाटै नमन र धन्यवाद दिन चाहन्छु। र यो आवाज हामीले भोलिसम्म, जबसम्म सहकारी पीडितले न्याय पाउँदैन तबसम्म हामीले आन्दोलनलाई हामीले अझै बुलन्द गरेर उहाँहरूकै न्यायको पक्षमा उभिनेछौँ। र यो काङ्ग्रेसले विगतमा पनि जब जब देशमा अप्ठ्यारो पर्छ काङ्ग्रेस त्यहाँ उभिएको हुन्छ। र आज मुलुकमा त्यत्रो रिसेसन, वर्ल्ड वाइड रिसेसन लागेको बेलामा आफ्नो पैसा सुरक्षा गरेर लुकाएको पैसालाई डेफिनेटली पनि उहाँहरूको अधिकार दिलाउनमा काङ्ग्रेस र नेपाल तरुण दल सदाभर आफ्नो आवाज बुलन्द गर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
सरकारको अलोकतान्त्रिक गतिविधि र सहकारी पीडितका सहकारी ठगीका विरुद्धका आजका यस विरोध र्यालीका जुलुसका सभापति नेपाल तरुण दलका केन्द्रीय सदस्य आदरणीय दाई प्रेमसाई ठकुरीज्यू, यस कार्यक्रमका विरोध र्यालीका प्रमुख अतिथि नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष विद्वान गुरुङज्यू र यसै कार्यक्रमका नेपाल विद्यार्थी सङ्घका पूर्व मुख्यमन्त्री मनोज वैद्य दाजु र महामन्त्री र नेपाल तरुण दलका काभ्रेका अध्यक्ष आदरणीय दाजु सुजन लामाज्यू लगायत सम्पूर्ण मेरा आवाजका दायराभित्र रहनुभएका नेपाल तरुण दलका साथीहरू, नेपाल विद्यार्थी सङ्घका साथीहरू र सम्पूर्ण नेपाली काङ्ग्रेसका भातृ सङ्गठनका साथीहरू र उपस्थित मेरा आवाजका दायराभित्र रहनुभएका सम्पूर्ण काङ्ग्रेस प्रेमी साथीहरूमा म नवीन पाण्डे, पब्लिक क्याम्पसका सबै सभापतिको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। आज हाम्रो देश नेपालमा यस्तो राजनीतिक विद्यमान परिस्थितिमा सरकारको अलोकतान्त्रिक गतिविधि, एउटा सहकारी विरुद्ध यत्र बीसौँ लाख जनताकोबाट पीडित भएका आज जति पनि पीडित समुदायहरू छन्, पीडित व्यक्तिहरू हुनुहुन्छ, आज यो हाम्रो नारा नेपाली काङ्ग्रेसको मात्र नभएर, नेपाल तरुण दलको मात्र नभएर, नेपाल विद्यार्थी सङ्घको मात्र नभएर एउटा सम्पूर्ण यो नागरिकको आन्दोलन हुन्छ यो। अब यस कारणले यो एउटा आन्दोलन मात्र नभएर यो महाअभियान सुरु हुन्छ। अब पनि तपाईँहरू अहिलेको सरकार, नाला गृहमन्त्री, तपाईँको एउटा कुनै पनि एउटा अमुक व्यक्ति तपाईँको पदमा दाग लागिसकेपछि तपाईँ आफू सञ्चारकर्मी हुँदाखेरि छानबिन गर्नु पर्दैन, किन डराएको, यति तपाईँको मुटु नभएको भन्ने। आज तपाईँ पदमा पुगेपछि छानबिन समिति गरेर गठन गर्न तपाईँ बन्देज गर्ने, तपाईँ आज कुन संस्कृतिमा हुर्केर आउनुभएको छ? तपाईँ भन्नुहुन्छ व्यवस्था परिवर्तन गऱ्यौँ हामीले, व्यवस्था परिवर्तन भयो, अब अवस्था परिवर्तन गर्न भएर आएका तपाईँ आज स्थानबाजी गरेर आएका तपाईँहरू आज यही हो अवस्था परिवर्तन गर्ने। बीसौँ लाख एउटा कपाल काटेर कमाएका, मकै फोलेर कमाएका, किसान मजदुर गरेर कमाएका पैसाहरूको, एउटा मजदुर वर्गको श्रमिक वर्गको पैसा खाएर यही हो तपाईँको अवस्था परिवर्तन। आज अब तपाईँको आज यस्तै भयो भने नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेस चुप बस्ने छैन। तपाईँहरूलाई यथावत नै छ। जब जब देशमा सङ्कट पर्छ, जनतालाई समस्या पर्छ, त्यतिखेर एउटा शक्तिशाली भएर उभिन्छ नेपाली काङ्ग्रेस र सम्पूर्ण नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू, नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, नेपाल किसान सङ्घ, नेपाल मगर सङ्घ सम्पूर्ण सदस्य हुनुहुन्छ। र तपाईँहरूलाई म यहीँबाट रवि लामिछानेज्यूलाई, गृहमन्त्रीज्यूलाई चेतावनी दिन चाहन्छु, तपाईँले तपाईँको नामसहित संसदले छानबिन समिति गठन गर्न मान्नु भएन भने तपाईँको यो आज यही पशुपति बहुमुखी क्याम्पसबाट मात्र होइन, सम्पूर्ण देशका क्याम्पसबाट, जिल्ला जिल्लाबाट, चोक चोकबाट, गाउँपालिकाबाट हाम्रो एउटा महाअभियानबाट सुरु निस्किनेछ। तपाईँको सहकारी विरुद्ध सहकारी ठगलाई हामी सहकारी ठेगान लगाएर छाड्छौँ र सहकारी पीडितलाई हामी न्याय दिलाएर छोड्छौँ। र म यहाँ अहिले उपस्थित प्रहरीज्यूलाई भन्न चाहन्छु, तपाईँहरू नेपाली प्रहरी हुनुहोस्, रवि प्रहरी नहुनुहोस्। हाम्रा अघि मैले अघि भर्खरै देखेँ, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा नेपाल तरुण दलका केन्द्रीय सदस्य योगेश श्रेष्ठ दाजुलाई हाम्रो यहाँ सही हिसाबले हात हाल्न खोज्नु भएको छ। खबरदार, त्यो मैले देखिरहेको छु तपाईँको नाम र सही हिसाबको तपाईँको पद। तपाईँ आज रवि प्रहरी भएर जुन नेपाली एउटा सङ्गठनप्रति, एउटा व्यक्तिप्रति, एउटा हामी एउटा सहकारी पीडितलाई न्याय दिन भएर आज आवाजमा सडकमा आवाज उठाउँदै गर्दाखेरि तपाईँको दमन हुन्छ भने हाम्रो दमन तपाईँहरू खेप्न रेडी भएर बस्नु होला। म आज यहीँबाट चेतावनी दिन चाहन्छु र मलाई यहाँ।
यो देश छोडेर हिजो यो देश नालायक, यो देश ठिक छैन भने छोडेर गएर अमेरिकाबाट मोज मस्ती गरेर फेरि फर्केर तपाईँ हामीले लुट्न आएको रहेछ रवि लामिछाने। रवि लामिछानेले सामान्यतया के अरे समिति गठन गर्नुभन्दा बाघ भालु आएर गठन गर्ने हो, तपाईँहरूले पठाएको जनप्रतिनिधिले गठन गर्ने होइन। डराउनु पनि केही छ? यदि ऊ स्वच्छ छ भने समिति गठनको लागि तयार हुनुपर्छ, होइन भने राजीनामा दिन तयार हुनुपर्छ। र यो सरकारको विरुद्धमा तरुण दल नेविसंघ सधैँ लाग्छ र सधैँ लड्न तयार रहेको म यहाँबाट उद्घोष गर्न चाहन्छु। जय नेपाल, जय तरुण।